हामीसँग अहिले जिल्ला स्वास्थ्य कार्यालय हुम्लाका जनस्वास्थ्य अधिकृत प्रेम बहादुर सिंह हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
हस् हजुर, धन्यवाद हजुर।
तपाईँ यो कार्यालयमा आएको, यहाँ काम गरेको झन्डै 4 वर्ष भएछ।
हजुर,
यो 4 वर्षको अन्तरालमा तपाईँको अनुभूति चाहिँ के हो?
धन्यवाद सर। हाम्रो समग्र स्वास्थ्यको अवस्था हेर्दाखेरि हुम्लाको सुरुवाती अवस्थाहरू अलिकति पहिलाको यो अहिलेको अवस्थाभन्दा अलिकति कमजोर खालको थियो। हरेक डाटाहरूदेखि लिएर पालिकासम्म हाम्रो पहुँच अनि जिल्ला स्वास्थ्यको त्यति बेला स्वास्थ्य र यो प्रदेश सङ्घ भन्ने थिएन, एउटै थियो। त्यति बेलाको कन्डिसन र अहिलेको हेर्दा धेरै फरक भएको छ।
ठ्याक्कै भन्नुपर्दा जति बेला तपाईँ 2076 सालमा यहाँ नियुक्त हुनुभयो त्यो बेलाको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने तपाईँ के पाउनुहुन्छ ठ्याक्कै उदाहरणसहित होइन केही?
हजुर हजुर, धन्यवाद सर। हाम्रो 76 सालमा म यहाँ सुरुमा अफिसमा हाजिर हुँदाखेरि पालिका लेभलसम्म हाम्रो कम्युनिकेसनको पहुँच पनि राम्रो थिएन र हाम्रो जुन यो सञ्जाल थियो त्यति बेला भर्खर भर्खर सङ्घीयता आएको बखतमा हामीले त्यसलाई राम्रोसित गर्न सकेका थिएनौँ, क्याचअप गर्न सकेका थिएनौँ। अहिले पछिल्लो समयमा हामीले सबै पालिकासँग एउटा सुमधुर कोअर्डिनेसन पनि गरेका छौँ र पालिकालाई हामीले जनस्वास्थ्य सम्बन्धी हाम्रो कार्यक्रमहरूदेखि लिएर थुप्रै कुराहरूलाई हामीले कोअर्डिनेसन गर्दै र पालिकासँग सहकार्यमा प्राविधिक तालिमहरूका कुराहरू भयो अनि हाम्रो म्यान पावरलाई विभिन्न शिविरहरूका कुराहरू पालिका लेभलमा गर्न सक्ने हामीले प्राविधिकहरूलाई पठाएर हुन्छ कि अथवा उहाँहरूलाई प्राविधिक सहयोग दिएर हुन्छ कि म्यान पावरलाई तालिम दिएर हुन्छ कि हामीले थुप्रै कुराहरू गरेका छौँ। यो भन्दा अगाडि जस्तो म सुरुवातीमा आउँदाखेरि डाटै हेर्नुहुन्छ भने समग्र हुम्लाको एचएमएस र एलएमएस रिपोर्टिङहरू जिल्लामा जुन हुनुपर्थ्यो र त्यो मार्फत प्रदेश हुँदै केन्द्रमा पुग्ने डाटाहरू जम्मा 16 देखि 17% मात्र थियो भने एलएमएसको 22-23% थियो। अहिले हेर्दा हामी समग्र कर्णाली प्रदेशकै उसमा हेर्दा दोस्रो तेस्रो पोजिसनमा हामीले डाटाहरू धेरै गुणस्तर सुधार गरेका छौँ। स्वास्थ्य कर्मीहरूको क्षमता विकासमा थुप्रै कुराहरू सुधारको लागि ट्रेनिङहरूका कुराहरू भयो, कोअर्डिनेसनका कुराहरू भयो, तालिम प्याकेजका कुराहरूलाई हामीले बिस्तारै सुधार गर्दै गएका छौँ।
जति बेला तपाईँ भर्खरै नियुक्त हुनुभएको थियो त्यो बेला यहाँका स्थानीयहरूको बुझाइको स्तर पनि एकदमै न्यून थियो।
हजुर हजुर
जति बेला सुत्केरी हुनलाई स्वास्थ्य संस्था जानेसम्म पनि ज्ञान थिएन, जानु हुँदैन भन्ने मान्यता थियो, यहाँ ठिक हुँदैन, घरमै हुन्छ होइन भन्ने थियो।
हजुर
तर अहिले आइसकेपछि त्यो चेन्ज भएको छ, ठ्याक्कै अब चाहिँ जानुपर्छ भन्ने भएको छ।
हजुर,
यो उसको श्रेय तपाईँलाई दिँदा हुन्छ?
धन्यवाद सर। यो मलाई मात्र नभएर एउटा समग्र हुम्लावासीहरूलाई पनि जान्छ। पहिला सुरुवाती दिनहरूमा अब बर्थिङ सेन्टरहरूमा जानुपर्छ, स्वास्थ्य कर्मीहरू एसबिए ट्रेनिङ प्राप्त स्वास्थ्य कर्मीहरूबाट सुत्केरी गराउनुपर्छ भन्ने कतिपय उहाँहरूलाई ज्ञान हुँदा पनि कतिपय भूगोलको कारणले र थुप्रै कल्चरहरूको कारणले पनि उहाँहरू सेवा प्रवाह गर्ने ठाउँ बर्थिङ सेन्टरसम्म नआउने, हस्पिटलमा पनि नआउने प्रचलनहरू थियो भने अहिले पछिल्लो चरणमा थुप्रै चेन्ज भएको छ। धेरैजसो एसबिएहरू हुनुभएको छ र स्वास्थ्य संस्थाबाट नै उहाँहरूको सुत्केरी भएको देख्छु मैले। त्यो भनेको राम्रो।
अहिले हुम्लाको सन्दर्भ हेर्ने हो भने स्वास्थ्य संस्था मात्रै हो, 27 शैय्या भएको क्षमता भएको अस्पताल भनेको यही स्वास्थ्य सेवा कार्यालय हो।
हजुर हजुर
अरू जिल्लाको सन्दर्भमा अरू ठाउँहरूमा छैन भनेपछि सबैभन्दा चाप यहाँ हुन्छ होइन।
हजुर हजुर हजुर
जति पनि बिरामी हुम्लामा जति पनि बिरामी हुन्छन् अलिकति जटिल हुने बित्तिकै यहाँ आइपुग्छन्।
हजुर हजुर,
अब ती बिरामीहरूलाई चाहिँ उपचार गर्नको लागि के कस्ता उपायहरू अपनाउँदै हुनुहुन्छ?
धन्यवाद सर। हामीले आफ्नो भौतिक पूर्वाधार, प्राप्त जनशक्ति र उपलब्ध स्रोत साधनलाई सदुपयोग भरपुर मात्रामा सदुपयोग गरेर, जस्तो यो जिल्ला हस्पिटलकै कुरा गर्दाखेरि यो जम्मा नेपाल सरकारले स्वीकृत गरेको भन्यो आधारभूत हस्पिटल, त्यो पनि 15 शैय्याको हो। हाम्रो यहाँको हामीले विभिन्न सहकार्य स्टाफसँगको सहकार्य, अफिसको सहकार्य, सङ्घ प्रदेशसँग सहकार्य गरेर हामीले यहाँ बिरामीको चापलाई आधार गरेर झन्डै 27 सयमा पुर्याएका छौँ। अब भोलिका दिनहरूमा पनि अझै यो पूर्वाधारहरू बन्दैछ। बनेको अवस्थामा हाम्रो म्यान पावरहरू पनि थपिँदैछ, थपिँदो अवस्थामा छ भने हाम्रो मिडल लेभलको म्यान पावर पनि अहिले त्यस्तो पहिलाको जस्तो अपर्याप्त छैन, सबै फुल स्थायी दरबन्दीहरू प्राप्त छ भने।
हुम्ला जस्तो दुर्गम जिल्लामा बसेर यतिको सेवा गर्नु, स्वास्थ्य संस्था जस्तो एकदमै संवेदनशील निकायको नेतृत्व गर्दै गर्दा कतिका असहज होइन, कतिका समस्याहरू, कतिका केही अनुभवहरू सेयर गर्नुहोस्।
ल धन्यवाद सर। अब सुरुवाती दिनहरूमा म भनेको यस्तै भूगोलसँग, मेरो पनि पुर्ख्यौली घर बझाङ हो, यस्तै भूगोलसँग जुधेर आएको मान्छे हो र म यहाँको भूगोल, वातावरण, कल्चरलाई लगभग एडजस्ट गर्न सक्छु भन्ने हिसाबले म आएको थिएँ। सुरुवाती दिनहरूमा अलिकति अप्ठ्यारो महसुस पनि भएको थियो, तर बिस्तारै सबै हुम्ली जनताहरूको, सबै राजनीतिक पार्टीहरूको, सबै पत्रकार लगायत सर्वसाधारणहरूको मलाई भरपुर मात्रामा सहयोग र सहकार्यको कारण म यो अवस्थासम्म भनौँ।
जहाँ पनि काम गर्दै गर्दा राजनीतिक प्रभाव हुन्छ भन्छन् होइन, त्यो देखिन्छ पनि।
हजुर हजुर हजुर
तपाईँले यो संस्थाको नेतृत्व गर्दै गर्दा, तपाईँले यो स्वास्थ्य संस्था ह्यान्डल गर्दै गर्दा, काम गर्दै गर्दा के चाहिँ राजनीतिक प्रभाव चाहिँ कस्तो छ?
हजुर हजुर। अब राजनीतिक प्रभाव हुँदै हुन्न भन्ने कुरो होइन सर। अब राजनीतिक प्रभाव आउँछ, त्यसलाई फेस गर्न सक्ने र आफ्नो क्यापेसिटी अनुसार उहाँहरूलाई फेस गरेर कसरी गर्ने भन्ने सहकार्य र समन्वय गर्ने भन्ने कुरा आफूमा
ठ्याक्कै भन्दा मनदेखि भन्दा तपाईँ काम गर्दै गर्दा राजनीतिक प्रभावमा पर्नु भएको छ कि छैन यो पिरियडमा?
त्यस्तो यो पिरियडमा खासै भनौँ त्यसरी थ्रेट भएर त्यस्तो गर्नुभएको छैन। सबैले माया गर्नुभएको छ, सबै पार्टीहरूबाट राजनीतिक दलहरूले सहकार्य गरेर उहाँहरूको सहकार्य अनुसार सुझाव र सल्लाह अनुसार हामी अगाडि बढेका छौँ।
जसरी तपाईँ भन्दै हुनुहुन्थ्यो अघि, हामी जसरी हामी जिल्ला स्वास्थ्य कार्यालयले ट्रेनिङ दिन्छ होइन प्रत्येक पालिकाका स्वास्थ्य कर्मीहरूलाई, तर ती ट्रेनिङ दिएकाहरूलाई गाउँपालिकाले केही समयवश हटाइदिन्छ, यो चाहिँ दुःख लाग्छ भन्नुहुन्थ्यो, अलिकति यो भनिदिनुहोस् न सर।
हजुर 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 हजुर। धन्यवाद सर। यो कुराहरू केही केही कुराहरू जस्तो जो कि हामीले पनि यहाँबाट सजिलै ट्रेनिङहरू उपलब्ध गराउन पनि गाह्रो हुन्छ, सङ्घ प्रदेशसँग कोअर्डिनेट गर्छौँ, तर विभिन्न अब त्यो उथल पुथल भनौँ यो चुनावहरू आउँछ, के के हुन्छ, अब यो राजनीतिक उथल पथलको कारणले एसबिए लिएका जस्तो अनमीहरू अब पाएको ट्रेनिङ पाएको पनि अब त्यो सम्बन्धित संस्थाबाट अब उहाँहरूको त्यो के हो, अब त्यो सम्बन्धित गाउँपालिकासँग कोअर्डिनेट नमिलेर हो कि के हो, अब त्यो चाहिँ भएको छ। अब त्यसमा अलिकति मलाई दुःख लाग्छ। हामीले म्यान पावर बनाउँदा झन्डै त्यो एसबिए बनाउन लागि 1-1.5 लाख जति लगानी लाग्छ नेपाल सरकारको, तर अब त्यो अब के कारणले उहाँहरूले हटाउनुहुन्छ त्यो भनेको अलिकति समस्या छ हुम्लाको लागि। तर अहिले पछिल्लो समयमा मैले त्यो कुराहरू मेरो तर्फबाट उहाँहरूलाई भनौँ न सम्बन्धित गाउँपालिकासँग कोअर्डिनेट गर्दै अब यो भनेको राम्रो होइन, सबैको लागि, जनताको लागि, त्यो देशको लागि पनि घाटा हुन्छ र यसलाई त्यसरी गर्नुहुन्न भन्दाखेरि कतिपय गाउँपालिकाहरूले फेरि रिप्लेस पनि गर्दै हुनुहुन्छ। जस्तो पहिला पाएका अब कतिपय त थाहै भएर थाहै निस्केर जानुभएको छ भने करारलाई पनि अहिले रिप्लेस गर्नुभएको छ।
अहिले हामी लगभग लगभग आर्थिक वर्षको अन्त्यतिर पनि छौँ, अन्तिम महिना हो, हामी अहिले 5 गते रेकर्ड गरेका छौँ तपाईँको यो इन्टरभ्यू।
हजुर हजुर।
अहिलेसम्मको स्वास्थ्य सेवा कार्यालयको प्रगति चाहिँ के हो?
अब हाम्रो स्वास्थ्य सेवा कार्यालयको झन्डै झन्डै अब भौतिक प्रगति हेर्दाखेरि अब हामीसँग त्यत्रो ठुलो विकासी कार्यालयको जस्तो त हुन्न, प्रदेश सरकारको सामान्य कार्यालय हो यो। अब हामीले झन्डै झन्डै 70%को हाराहारीमा हामीले प्रगति गरेका छौँ जस्तो लाग्छ। अब यो त अब भोलि अब हुँदै गर्दा अब यसको अझै 8-10 दिन बाँकी छ, 70% भन्दा माथि नै जान्छौँ जस्तो लाग्छ। अब भौतिक र यो प्राविधिक दुइटै गरेर हाम्रो अन्त्य हजुर।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आयौँ। अन्त्यमा तपाईँ केही भन्न चाहनुहुन्छ, केही कुराहरू भन्न सक्नुहुन्छ सर?
हस्, धन्यवाद सर। मलाई हुम्ला जिल्लाको समग्रमा हजुरको मिडिया मार्फत स्वास्थ्यको स्थिति र विभिन्न पालिकासँग कोअर्डिनेसन, सहकार्य र हुम्लाको स्वास्थ्य स्थितिमा सुधार गर्नुको लागि दुई कुरा राख्न दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।